दर्शकवृन्दहरू, तपाईहरूलाई मंगोल अनलाइन टिभीमा स्वागत छ। प्राय मानिसको मृत्यु भइसकेपछि त्यस शवलाई जलाइन्छ या त तेर्सो गाडिन्छ, तर झापाको मेची नगरमा भने एकदमै छुट्टै किसिमले ठाडो गाडिएको छ। केही दिन अघि मृत्यु भएका झापा मेची नगरका पहलमान लिम्बू थामसुवाङको पार्थिव शरीरलाई भने ठाडो गाडिएको छ। पार्थिव शरीरलाई ठाडो गाडिएको नेपालमा यो पहिलो घटना भने होइन। यसभन्दा अघि मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको पार्थिव शरीरलाई पनि यसरी नै ठाडो गाडिएको थियो। तर लिम्बू समुदायमा अन्त्येष्टि कार्य गर्दाखेरि तामझामका साथ जाँड रक्सीहरू चढाउँदै धामी झाँक्रीहरू लगाएर मनस्याउने गरिन्छ। तर झापा मेची नगरका श्याम लिम्बू थामसुवाङज्यूले भने आफ्नो ठुलो बडाको अन्त्येष्टि कार्य छुट्टै किसिमले समापन गर्नुभएको छ। उहाँले किन यस किसिमको नयाँ संस्कारको सुरुवात गर्नुभएको छ, आउनुहोस् बुझौँ उहाँसँगै। श्यामजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, तपाईँको तुम्बा यानि तपाईँको ठुलो बुवा खस्नु भएपछि उहाँको अन्त्येष्टि कार्यहरू चाहिँ एकदम छुट्टै तरिकाले गर्नुभएको छ। यो चाहिँ कसरी, यस्तो सोच कसरी बनाउनु भयो होला?
अनि यो अब अचानक आइलाग्यो होइन।
हजुर।
अब बिहे कार्य भएदेखि चाहिँ अब यो प्लान बनाएर योजना बनाएर गरिने कुरा हुनसक्छ होइन। अब यो मृत्यु भन्ने कुरा चाहिँ अब यो अचानक अपरझट आउने भएको कारणले गर्दाखेरि यसको विषयमा त कुनै तयारी नै गर्न पाइएन। कसरी जाने, के गर्ने, के गरेर जाने, कुन संस्कार कुन बाटो भएर जाने भन्ने कुरामा अन्यल भयो।
हजुर।
किनकि आजसम्म गर्दै आइरहेको संस्कारहरूमा चाहिँ धेरै हदसम्म हिन्दूकरण भएको, हिन्दू संस्कार चाहिँ जोडिएको पाइयो के।
हजुर।
किनकि मरे पछाडि लासमाथि कात्रो ओढाउने, त्यस पछाडि सेतो वस्त्र धारण गर्नुपर्ने, किरिया बस्नुपर्ने, अनि तपाईँको कपाल खुइल्याउनु पर्ने, टुप्पी राख्नुपर्ने, यो संस्कारहरू चाहिँ मलाई पहिलादेखि नै मन नपरिरहेको संस्कार मध्येमा थियो।
हजुर। हजुर।
भन्न त यो लिम्बू संस्कार भने तापनि यो कपाल खुइल्याउने, सेतो लुगा लाउने आदि इत्यादि, कात्रो ओढाउने, चिता बनाउनेहरू चाहिँ थियो।
हजुर।
तर यो कुराहरू मलाई पहिलादेखि नै ठिक लागिरहेको थिएन। त्यस कारणले गर्दाखेरि अब हाम्रो तुम्बाको यो संस्कारमा चाहिँ एउटा राम्रो बाकस बनाइयो होइन। बरु 4-5 हजार खर्चै गरेर एउटा राम्रो बाकसको निर्माण गरियो।
हजुर।
जुन कपडामा थियो उहाँको, किनभने अगाडिको संस्कारहरूमा चाहिँ कपडाहरू सबै खोलेर नाङ्गो झार पारेर लाने संस्कारहरू थियो, त्यो पनि गरिएन। जुन कपडामा थियो त्यही कपडामा होइन लाने काम गरियो।
हजुर।
अनि तपाईँ मरिसके पछाडि तपाईँको निधारमा पैसा टाँसिदिने, छातीमा पैसा टाँसिदिने, त्यो पनि मलाई मन परिरहेको थिएन क्या।
हजुर।
किनकि त्यो यसो लास हेर्दाखेरि पनि, मान्छेको शव हेर्दाखेरि पनि तपाईँको पैसाकै लागि मरेको जस्तो देखिने खालको वातावरण देखिन्थ्यो क्या। यो कुराहरू मलाई मन नपरेको। त्यस कारणले गर्दाखेरि मैले उहाँको टाउकोमा, निधारमा पैसा राख्न दिइनँ, शरीरमाथि पैसा राख्न दिइनँ। किनकि मेरो तुम्बा कहिले पनि पैसाको लागि कहिले पनि मरेन क्या होइन।
हजुर।
त्यस कारणले यो कुराहरूलाई चाहिँ कसरी बदलाव ल्याउन सकिन्छ, कसरी परिवर्तन ल्याउन सकिन्छ, कसरी एउटा मर्दाखेरि पनि मान्छेलाई एउटा सम्मानजनक एउटा मृत्यु भएको हामीले चाहिँ देखाउन सकिन्छ, बनाउन सकिन्छ भन्ने मलाई लागिरहेको थियो होइन। त्यसको बारेमा मैले सोचेँ, लामा पढाउँ, बुद्धिस्ट लामा पढाउँ भन्ने पनि सोचेँ। तर लामा पनि धेरै हदसम्म तपाईँको हिन्दूकरण भएको, सबै ढाँचाहरू हिन्दूकरणमा गएको कारणले गर्दाखेरि त्यो पनि मलाई मन परेन।
हजुर।
थेरवादी चाहिँ भन्तेलाई पढाउँ भन्ने मेरो एउटा जोड थियो, त्यो मेरो प्रयास थियो, तर त्यो पनि सम्भव भएन।
हजुर।
किनकि अब यहाँ वरिपरि थेरवादीहरू पाइएन होइन।
हजुर।
यहाँनिर अब रक्सी खाने खालको लामाहरू मात्रै पाएको कारणले गर्दाखेरि त्यो पनि क्यान्सल गर्यो। त्यस कारणले गर्दाखेरि अब कुन बाटोबाट चाहिँ जाने, थेरवादी बुद्धिस्ट पनि यहाँनिर उपलब्ध नभएको र मेरो सम्पर्कमा, मेरो जानकारीमा नभएको कारणले गर्दाखेरि चाहिँ अब नयाँ संस्कारबाट जाउँ, जहाँ चाहिँ जहाँ रक्सी भन्ने कुरा चाहिँ मिसिएको नहोस्। किनकि यो मादक पदार्थले गर्दाखेरि होइन, त्यो तपाईँ मदिरा पानले गर्दाखेरि हाम्रो समाज, हाम्रो परिवार धेरै लामो समयदेखि यसले असर पुर्याइरहेको छ, हानि नोक्सानी पुर्याइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि एउटा नयाँ ढाँचाबाट जाउँ भन्ने हिसाबले चाहिँ मैले एउटा निष्कर्ष निकालेँ होइन।
हजुर।
किनकि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टको अन्त्येष्टि पनि हामीले कुनै कर्मकाण्ड, कुनै धर्म कर्म नगरिकन नै हामीले समापन गरेका थियौँ होइन।
हजुर।
किनकि उहाँको चाहिँ अन्त्येष्टि पनि हामीले कुनै कर्मकाण्ड नगरिकन नै सम्पन्न गरेका थियौँ। त्यही हिसाबले गर्दाखेरि मैले पनि त्यही देखेर चाहिँ अब यही ढाँचा चाहिँ ठिक होला, यही ढाँचाबाट चाहिँ जाउँ भन्ने हिसाबले चाहिँ त्यही ढाँचाबाट गइयो र उहाँको अन्त्येष्टि पनि त्यही हिसाबले ठाडो राखिएको छ होइन। यो समाधिस्थल तपाईँलाई थाहै छ। अब समाधिस्थल अब एउटा पक्की रूपमा चाहिँ बनिनु बाँकी नै छ, अब बन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि उहाँलाई पनि ठाडो रूपमा उत्तर फर्काएर राखिएको छ। त्यो डाक्टर गोपाल गुरुङज्यूको अन्त्येष्टिलाई हेरेर त्यसैलाई नै मैले फलो गरेको हो क्या।
हजुर, प्राय लिम्बू समुदायहरूले त ठाडो गाडेर लास राख्ने चलन थिएन। तपाईँले चाहिँ यसरी ठाडो गाड्दाखेरि चाहिँ तपाईँको आफन्तहरूबाट चाहिँ कुनै किसिमको बाधा अडचनहरू आयो कि आएन ल?
मलाई यो कुरामा चाहिँ खुसी लाग्छ, किनकि मेरो फुपूहरू पनि एकदमै आधुनिक सोचको हुनुहुन्छ होइन। र उहाँले पनि नयाँ गर्नु खोज्नु भएको, यो गर्नु खोज्नु भएको कुराहरूलाई चाहिँ एकदमै आत्मसात गर्नुभयो क्या। मैले जुन चाहिँ अपेक्षा गरेको थिइनँ होइन, उहाँले अझ मलाई अझै हौसला दिँदाखेरि अझै राम्रो, एकदम राम्रो हो भनेर भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। मलाई कता कता कतिबाट चाहिँ विरोध आउँछ कि भन्ने लागिरहेको थियो, तर त्यस्तो भएन। फुपूहरूले त मभन्दा, फुपूहरूको विचार त अझै मभन्दा पनि नयाँ रहेछ, मेरोभन्दा पनि अझै एडभान्स रहेछ कि, त्यसमा चाहिँ मलाई एकदमै खुसी लागेको छ।
तपाईँको ठुलो बडाको जुन लास थियो, मृत शरीर, त्यसलाई ठाडो गाड्नुभयो, त्यो एउटा नयाँ कुरा भयो। र त्यसको साथसाथै जुन अन्त्येष्टि कार्यहरूमा पनि तपाईँले चाहिँ अब अन्य लिम्बू समुदायहरू जस्तो फेदङमाहरू, धामी झाँक्रीहरू प्रयोग गर्नु भएन, सब कुराहरू नगरेर चाहिँ तपाईँले समाजलाई एउटा नयाँ बाटो देखाउन खोज्नु भएको हो?
होइन, अब एक त मेरो बाजेको कामहरूमा दुईटा दुईटा राँगा मारेको होइन, मेरो बोजूको काममा पनि त्यसरी दुईटै राँगा मारेको, दुईटै राँगा मारेको मलाई प्रत्यक्ष थाहा छ।
हजुर हजुर
3 दिनसम्म चाहिँ हामीले भोज गर्थ्यौँ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि खर्च पानीको त समस्या होइन, त्यो बेलामा त समस्या थियो, आज त खर्च पानीको त्यस्तो समस्या होइन। तर के चाहिँ हुन्थ्यो भने अब यहाँ तुम्बाको सानो भए पनि पानी नचुइने, हावाहुरीले नलाने गरी एउटा सानो झोपडी मैले बनाइदिँदै थिएँ एकदम रफ्तारमा होइन।
हजुर हजुर
अब त्यसमा हामी व्यस्त हुँदा हुँदै यस्तो घटना हुन पुग्यो होइन। भन्नुको मतलब समय एकदमै व्यस्त छ। अब ठुलो कार्य गर्दाखेरि तपाईँको 3 दिन 4 दिनसम्म हामी इङ्गेज हुन्छौँ होइन। यहाँनिर अझै बाख्राको खोर बनाइदिनु बाँकी नै छ, कुखुराको खोर बनाइदिनु बाँकी नै छ, भान्साघर बनाइदिनु बाँकी नै छ, बस्ने घर पनि अझै कम्प्लिट भइसकेको छैन होइन। आदि इत्यादि कामले गर्दाखेरि समय छैन। समय नभएको कारणले गर्दाखेरि कसो गरेर चाहिँ छिटो छिटो हामी यो कामबाट आफ्नो पाहुनालाई पनि मुक्त गर्न सकिन्छ र आफू पनि मुक्त हुन सकिन्छ भन्ने कुरामा चाहिँ म एकदम प्रयासरत थिएँ होइन। त्यस कारणले गर्दाखेरि अब त्यो धामी देवारी भन्दा पनि एउटा श्रद्धाञ्जली सभाको आयोजना गरियो होइन। श्रद्धाञ्जली सभामा चाहिँ अब अतिथिहरू सबै टाढो टाढोबाट आउने सबै पाहुनालाई अतिथिको आसन ग्रहण गराइयो। त्यसमध्ये एकजना अलिकति बोल्न सक्ने अतिथिलाई चाहिँ प्रमुख अतिथिको रूपमा हामीले राख्यो होइन।
हजुर
र चाहिँ त्यसरी चाहिँ केही मन्तव्यहरू राखेर उहाँको चाहिँ तस्बिरमा चाहिँ फुलमाला चढाएर होइन, तपाईँको 5वटा दियो बालेर हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गऱ्यौँ होइन।
हजुर हजुर
किनकि एउटा स्वार्थको लागि नबाँचेको मान्छे मरेर जाँदाखेरि पनि उहाँको शवमा चाहिँ सम्मान होस् भनेर चाहिँ फुल चढाउँदाखेरि नै सम्मान हुन्छ होला जस्तो लाग्छ होइन। जाँड चढाउँदा, रक्सी चढाउँदा जाँडको छोक्राहरूले चाहिँ हिर्काएर चाहिँ शवको चाहिँ त्यसले सम्मान गर्दैन होला भन्ने हिसाबले चाहिँ त्यसरी गयो
हजुर। अन्य समुदायहरू मात्र नभएर लिम्बू समुदायहरूको पनि कुनै पनि व्यक्तिको मृत्यु पश्चात चाहिँ विभिन्न धामी झाँक्रीहरू लगाएर चाहिँ मन्स्याउनु पर्ने, से मार्नु पर्ने विभिन्न संस्कारहरू छ। त्यो संस्कार भन्दा तपाईँले चाहिँ एकदम छुट्टै गर्नुभएको छ। अब हाम्रा अग्रज अभिभावकहरू त अझै पनि त्यो संस्कारलाई नै आफ्नो संस्कार हो र त्यसैलाई नै निरन्तरता दिनुपर्छ भन्ने मानसिकता भएकाहरू हुनुहुन्छ। उहाँहरूबाट कुनै किसिमको प्रतिक्रिया आएको छ कि छैन होला अहिलेसम्म?
होइन। प्रतिक्रियाहरू त आउँछ, त्यो प्रतिक्रियासँग मलाई कुनै लेनादेना छैन। किनकि मलाई यस कारणले लेनादेना छैन कि मैले उहाँहरूको घरमा भइरहेको घटनाहरूमा त मैले आपत्ति जनाएको छुइनँ होइन। किनकि कसैको घरमा बिहे भयो, कसैको घरमा मरौ पऱ्यो भने तपाईँहरूले यो संस्कार नअपनाउनुहोस्, त्यो संस्कार अपनाउनुहोस् भनेर त मैले भनेको छुइनँ होइन, इन्टरफेयर गरेको छैन। त्यस कारणले गर्दाखेरि मेरो घरमा भएको घटनामा मैले कसरी यसलाई फर्से गर्ने, कसरी यसलाई चाहिँ मुक्ति दिने, समाधान गर्ने भन्ने विषय त मेरो हो होइन। सल्लाह त तपाईँको अहिले 100 जनासँग लियो भने 100 जनाले सल्लाह दिन्छ, तर त्यो महत्त्वपूर्ण होइन नि। मेरो तुम्बा चाहिँ बिरामी अवस्थामा हुँदाखेरि होइन, को को आएर चाहिँ स्याहार सुसार गर्यो होइन, को को मान्छेले चाहिँ उहाँको दिशा पिसाब धोयो, कसले चाहिँ हस्पिटल जानको लागि सरसहयोग पुऱ्यायो, मद्दत गरायो गर्यो, त्यो त मलाई थाहा छ नि। त्यस्तो केही मान्छे जस्तो मेरो पारिपट्टिको हुनुहुन्छ दिल्ली भेना होइन, दिल्ली राई, उहाँले मलाई एकदम ठुलो सहयोग गर्नुभएको छ होइन।
हजुर
त्यो त त्यो गुण त मैले भुल्नै सक्दिनँ, किनकि सामान्य कुरा एउटा बिस्कुट बोकेर आउनु, एक किलो स्याउ बोकेर आउनु त ठुलो कुरा होइन क्या। तर बिरामीको दिसा पिसाब सफा गर्नु, तपाईँको कपडाहरू मैला कपडाहरू धुनु भनेको चाहिँ त्यो गफ गरेको र सल्लाह दिएको जस्तो होइन क्या। तर त्यो काम चाहिँ मलाई दिलीप भेनाले त्यसमा धेरै ठुलो सहयोग गर्नुभएको छ होइन, त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यस्तो व्यक्तिले दिएको सहयोग चाहिँ म स्वीकार्छु होइन। तर मर्नु आँट्दाखेरि सम्म पनि नआउने र मरे पछाडि आएर दुनियाँ संस्कारको कुरा गर्ने र सल्लाह दिने मान्छेसँग चाहिँ म त्यसको कुरा सुन्दिनँ पनि।
हस् श्यामजी, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।